एमी कारमाइकल आयरल्यान्डमा जन्मेकी मिसनरी हुन्। उनले भारतमा 55 वर्ष मिसनरीको रूपमा सेवा गरिन्। उनले मिसनरी सेवकाईको विषयमा केही किताबहरू पनि लेखिन्। एमीले सन् 1901मा दोनाबुर सङ्गति सुरु गरिन्। दोनाबुर तमिलनाडुमा पर्छ। यस दोनाबुर सङ्गति पछि गएर एक अद्भुत सेवकाईमा परिणत भयो। समय बित्दै जाँदा यस सङ्गतिमा सहभागी विश्वासीहरू र एमी मिलेर अनाथ तथा त्यागिएका नानीहरूलाई हेरचाह गर्न थाले। त्यस ठाउँमा नानीहरूलाई मन्दिरमा जिउँदो बलिदानको रूपमा चढाउने चलन थियो। यी नानीहरूलाई व्यभिचारका लागि समेत प्रयोग गरिन्थ्यो। ईश्वरबाट केही आशिष पाउन सकिन्छ कि भन्ने आशामा आमा बाबुले नानीहरूलाई मन्दिरमा चढाउने गर्थे। एक दिन एमीले मन्दिरबाट भाग्दै गरेकी एक सानो केटी प्रेरणालाई भेट्छिन्। प्रेरणाको अवस्था देखेर एमी ठूलो दया र बोझले भरिन्छन्। त्यसपछि उनी यस्ता पीडित नानीहरूलाई आफैसँग राखी हुर्काउन थाल्छिन्। उनले यी नानीहरूलाई बस्ने ठाउँ र खानाको व्यवस्था गरिदिनुको साथै उनीहरूलाई परमेश्वरको वचनबाट सिकाउने कार्य पनि गर्थिन्। एमी यी आमाविहीन नानीहरूका लागि आमा बनिन्। सबै नानीहरूले उनलाई आमा भनी बोलाउँथे। यो सेवाकाई बढ्दै गयो र उनका हजारौँ नानीहरूलाई सत्यतामा डोर्याउने अवसर पाइन्। भारतको संस्कृतिलाई आदर गर्दै उनले त्यहीको पहिरन पनि लाउँथिन्। सन् 1912मा बेलायतको रानी मेरीले एमीलाई दोनाभुरमा एउटा हस्पिटल खोल्न मद्दत गरिन्। सन् 1913सम्ममा एमी र उनका सहयोगीहरूले 130 साना केटीहरूको हेरचाह गरिरहेका थिए। सन् 1918मा एमीले साना केटाहरूको पनि हेरचाह गर्न थालिन्। जब एमी 83 वर्षको उमेरमा भारतमा मरिन्, उनको चिहानमा एउटा शब्द मात्र लेखिएको थियो, आमा। उनी साँच्चै धेरै नानीहरूको आमा भइन् र उनीहरूलाई सत्यतामा डोर्याइन्। आजसम्म पनि उनले सुरु गरेको कार्य अघि बढिरहेको छ।